अब त यहाँ त के भनेदेखि पल्ला घरको दमाईको छोरो पनि दमाईकी छोरी पनि पो राष्ट्रपति हुने भई खतरा पैदा भयो त कसरी मान्ने भन्ने खालका छन्। अहिले पनि कतिपय मान्छेलाई के छ भने जनताका छोराछोरी पनि राष्ट्रपति हुने कसरी मान्न सकिन्छ? जनताका छोराछोरी प्रचण्डजीलाई उहाँ सरकारमा हुनुहुन्छ, उहाँहरू गर्न नहुने गर्न हुने सबै काम गर्दै हुनुहुन्छ त। उहाँले सुरुमा बोल्न त त्यति आउँदैन, गल्ती भयो भने क्षमा गर्नु है भन्नुभएको थियो। मैले हो कि क्या हो, धरानको राई सोझो सोझै हुन्छ होला भन्नु। पछि कुरा सुन्दै गएपछि त त्यो काँचो चाँदी काँचो ऊ जस्तो होइन, सिक्का सिक्का भएर छापिएकै छापिएको पनि निक्लिन्छ पट्ट पट्ट। म जनताको बहुदलीय जनवाद कहाँ लागू हुन्छ कहाँ लागू हुँदैन भन्दिनँ, तर हामीले चाहिँ नेपालमा लागू गर्न सक्छौँ, अन्यत्र गएर लागू गर्न सक्दैनौँ। हामी भविष्यसम्मको पनि ठेक्का लिन सक्दैनौँ। कसरी जान्छ आउँदो पुस्ताले गर्ने हो। हाम्रो समय आज हो, आजको समयमा हाम्रो कार्यक्षेत्र हाम्रो देश हो। यस देशमा हामी अशान्ति कहाँबाट आउँछ भन्दा मानव समाजको विकृतिबाट अशान्ति पैदा हुन्छ। राजनीति ठिक ढङ्गले चलाइनुपर्छ है। राजनीति बेइमानी, छल छाम, धोका, राजनीति प्रचार कुप्रचार, मान्छेमा भ्रम फिजाउने, अल्मल्याउने, मान्छेलाई गुमराह गर्ने, गलत सूचना दिने, गलत सूचनाबाट गलत बाटोमा मान्छेलाई धकेल्ने। हुन त यो राष्ट्रियताको सवाललाई मान्छेले यस्तो सस्तो बनाएका छन्। एकजना नेताले पटक पटक भनिराखेका छन्, यो केपी ओलीको समयमा एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो, अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। एमसिसीलाई पत्र लेख्ने प्रधानमन्त्री र प्रचण्डले एमसिसीलाई अस्ति सेप्टेम्बर 29मा 4-5 महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ, त्यही छ त लेखा त। मैले पहिल्यैदेखि भनेको थिएँ, तपाईँहरूले अघिल्लो पङ्क्तिमा बसेर हुन्छ हुन्छ भनेर हात उठाएर कराउनु हुनेछ, पास गर्नुहुनेछ, किन तपाईँहरूको कुरै त्यही हो। अनि सेप्टेम्बर 29मा लेखेको छ 5 महिना, सभामुखकै पद जाने अवस्था भइसक्यो, अनि के गर्ने त एमसिसी पास गर्नु पर्यो भन्नुभयो। कति बुद्धिमत्तापूर्ण, कत्रो बुद्धि हाम्रो, दुनियाँलाई उफारियो, देशभक्तका नारा दिइयो, सडकमा लडाइयो, के के नगरियो, अन्तिममा आएर पास गराइयो। अहिले एमसिसीमा त्यस्तै कुरा गर्दै यसमा त्यो मेटाएर अनि 27 तारिक लेखिया छ, किनभने अहिले केपी ओलीलाई मोच्नका लागि आज लेखिएको हो त्यो 27, अहिले लेखिएको हो त्यो 27 तारिक। अमेरिकन एम्बेसीले सत्य बोलोस्, जनताका छोराछोरी पनि राष्ट्रपति हुने कसरी मान्न सकिन्छ? जनताका छोराछोरी। अब त यहाँ त के भनेदेखि पल्ला घरको दमाईको छोरो पनि दमाईकी छोरी पनि पो राष्ट्रपति हुने भई खतरा पैदा भयो त कसरी मान्ने भन्ने खालका छन्। अनि एउटा कुलीन घरानाको जन्मिँदैखेरि जस्तोसुकै होस् राजा हुने परिपाटी स्वीकार्ने, घराना चाहिने, कुल चाहिने, तर जनताका छोराछोरी हुन नहुने, लुटेर स्थापना गरेको राज्य, लुटेर स्थापना गरेको लुटको राज्य, लुटको सत्ता मान्य हुने, पूजनीय हुने, प्रतिस्पर्धाबाट जनता आएको कुरा मानवीय महत्त्व र गरिमालाई स्वीकार्य नहुने, यस्तो चेतना पनि अहिलेसम्म हाम्रो समाजमा छ। यस चेतनालाई, यो पछौटे चेतनालाई हामी वैज्ञानिक चेतना या सामाजिक चेतना भन्न सक्दैनौँ। यो समाजवादी चेतना होइन, यो सामन्ती चेतना हो, पछौटे चेतना हो। यस्ता कुराहरूको अभियन्ता जनताको बहुदलीय जनवाद वैचारिक अभियन्ता हो। जनताको बहुदलीय जनवाद लिएर हामी यस्ता कुराहरूको विरुद्धमा सचेतना अभियानमा अगाडि जान पर्छ र समाजलाई परिवर्तन गर्न सकिन्छ। अब राष्ट्रियताको सवालमा मैले अघि भने हुन त यो राष्ट्रियताको सवाललाई मान्छेले यस्तो सस्तो बनाएका छन्। एकजना नेताले पटक पटक भनिराखेका छन्, यो केपी ओलीको समयमा एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? वास्तवमा गल्ती भयो भने गल्ती भयो भन्दा भइहाल्छ, गल्ती हुन सक्छ, त्यो स्वीकार्न पाइन्छ, सकिन्छ। एसपीपीको बारेमा म साथीहरूलाई प्रसङ्गवश कुरा आइहाल्यो राष्ट्रियताको सवालमा। राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। राष्ट्रियता भनेको आफ्नो देश, आफ्नो भूगोल, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो जनता, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, भूगोलदेखि समाजसम्म का सम्पूर्ण पक्षहरूको समग्र हितमा तलमाथि पर्न नपाओस्, त्यसको अस्तित्वको रक्षादेखि लिएर हितको रक्षा सुरक्षासम्मका सबै कुराहरू हुन पाउन् भन्ने कुरा हो। एमसीसी शेरबहादुर देउवा र पुष्पकमल दाहाल भएर सम्झौता गर्नुभयो, उहाँहरूले नै पास गर्नुभयो। अरूको बारेमा त चर्चै गर्नु परेन नि, स्पष्टै छ। उहाँहरूले सम्झौता गर्नुभयो, उहाँहरूले पास गर्नुभयो। बिचमा एउटा वातावरण यस्तो बिगार्नुभयो, उदमसँग बिगार्नुभयो। किन त्यत्रो हल्ला खल्ला गरेर किन उफ्रिनु परेको थियो, किन सडक भत्काउनु परेको थियो, किन प्रहरीसँग झडप गर्नु परेको थियो, किन बाटामा हिँड्ने मान्छेलाई ढुङ्गा हान्नु परेको थियो? सबभन्दा बढी त माओवादीले गर्यो नि त्यो कुरा, प्रचण्डको निर्देशनमा गरे नि मान्छेले त्यो कुरा, किन गर्नु परेको थियो? अरू अघि पछि छोडिदियो। अस्ति सेप्टेम्बर 29मा एमसीसीलाई पत्र लेख्ने प्रधानमन्त्री र प्रचण्डले एमसीसीलाई अस्ति सेप्टेम्बर 29मा 4-5 महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ, त्यही छ त लेख्या त। सरकारी खर्चमा सबैलाई लटपट्याएर पत्रकार सत्रकारलाई पनि किनकान गरेर सबै लटपट्याएर हामी पास गराउँछौँ भन्ने लेखा छ त्यो पत्रमा। पढ्नुभयो होला यहाँहरूले। शब्दानुवाद नभएर मेरो कुरामा भावानुवाद भएको हुनसक्छ, तर कुरा यही हो। अनि अर्कोतिर पास हुँदै हुन्न भनेर उहाँहरूले अन्तर्राष्ट्रिय तवरमा पनि झुट बोलेर आउनुभयो, दोहोरो भूमिका खेलेर आउनुभयो र अन्तिममा मैले पहिल्यैदेखि भनेको थिएँ, तपाईँहरूले अघिल्लो पङ्क्तिमा बसेर हुन्छ हुन्छ भनेर हात उठाएर कराउनु हुनेछ, पास गर्नुहुनेछ, किन तपाईँहरूको कुरै त्यही हो। अनि सेप्टेम्बर 29मा लेखेको छ 5 महिना, 5 महिना पुग्न एक दिन अगाडि 28 फरवरीका दिन उहाँहरूले पास गर्नुभयो। त्यो त तय थियो त, 5 महिना उहाँहरूले मागेको समय 5 महिना, 5 महिनामा उहाँहरूले भने जस्तो वातावरण बनेन होला, लाचार भएर पास गर्नु, अथवा लाचार देखिएर पास गर्नु, अथवा जनतालाई धोका दिएर पास गर्नु। नेपाली जनतालाई किन गुमराहमा राख्नुभयो? यो राष्ट्रहित विपरीत छ भनेर किन उफ्रिनुभयो, फार्नुभयो? सबभन्दा बढी उफ्रिने त माओवादी थियो। अनि सभामुखकै पद जाने अवस्था भइसक्यो, अनि के गर्ने त, एमसीसी पास गर्नु पर्यो भन्नुभयो। राष्ट्रहित विपरीत छ, यो देशद्रोही कुरा हो, राष्ट्रहित विपरीत छ, कुनै हालतमा हुन सक्दैन, यहाँ धुलो उड्छ, के हुन्छ आदि इत्यादि बचाउनु भयो। अनि के यो सभामुखको पदसँग साट्ने कुरा हो? सभामुखको पद जाने भयो, त्यसो भएपछि यस्ता कुराको सहारा लिने हो यस्तो तर्कमा।
उहाँहरूले भन्नु पर्यो नि यो राष्ट्रिय हितको पक्षमा छ त्यसकारण पास गरेँ, अथवा राष्ट्रहितको पक्षमा छैन तर पनि पास गरेँ किनभने मलाई राष्ट्रहितको मतलब छैन, सभामुख जोगाउनु छ। उहाँहरूले त त्यही भन्नुभयो अन्तिममा, राष्ट्रहितको मतलब छैन, सभामुख जोगाउनु छ त्यसकारण पास गरेँ। अहिले भन्दै हुनुहुन्छ कति बुद्धिमत्तापूर्ण, कत्रो बुद्धि हाम्रो, दुनियाँलाई उफारियो, देशभक्तका नारा दिइयो, सडकमा लडाइयो, के के नगरियो, अन्तिममा आएर पास गराइयो। अहिले एमसिसीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ, यसमा एसपिपीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ। एसपिपी म प्रचण्डजीलाई, उहाँ सरकारमा हुनुहुन्छ, उहाँहरू गर्न नहुने गर्न हुने सबै काम गर्दै हुनुहुन्छ त। म उहाँहरूलाई भन्न चाहन्छु एसपिपी दुईटा कुरा, एउटा अहिले जुन ड्राफ्ट बाहिर आयो जो बहुत खतरनाक छ, त्यो ड्राफ्ट अहिले नयाँ ड्राफ्ट हो, यस्तो ड्राफ्ट पहिले आएको थिएन र यस्तो ड्राफ्टमाथि कुनै विचार विमर्श भएको थिएन, यस्तो ड्राफ्टको सम्बन्धमा कसैले पत्र लेखेका थिएन पहिले। यो ड्राफ्ट नयाँ ड्राफ्ट हो, यो घातक छ। जनताले आवाज उठाएपछि ठिक छ पास गर्छौँ भन्दै हुनुहुन्थ्यो बिस्तारो, अलिकति जनताले दरै दबाब दिएपछि पछाडि सरेर हामी पास गर्दैनौँ भन्नेमा जानु। अनि भन्नुहुन्छ हामीले गर्दा हामी सरकारमा थियौँ र अनि यो ड्राफ्ट चाहिँ कसले ल्यायो त? हामीले दिया हो तपाईँलाई यो ड्राफ्ट? यो 72 साल असोज 3 गते संविधान जारी भयो, असोज 3 गते संविधान जारी भयो, असोज 6 गते त्यसबेला सुशील कोइरालाजी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले रक्षा मन्त्रीको हिसाबले यो एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामको अङ्ग बन्न नेपाल तयार छ, इच्छुक छ भन्ने निर्णय गर्नुभयो, मन्त्री स्तरीय निर्णय। त्यो निर्णय अनुसार 13 गते यो संविधान जारी भएको 3 दिनमा 6 गते उहाँले मन्त्री स्तरीय निर्णय गर्नुभयो। 13 गते आश्विनमा सुशील कोइरालाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस बेला उहाँले यो रक्षा मन्त्रालयले नेपाली सेनालाई पत्र लेख्यो, यस सम्बन्धमा पत्राचार गर्नु र नेपाल पार्टनर बन्ने एसपिपीको अङ्ग बन्ने कुरा अगाडि बढाउनु, पत्राचार गर्नु भनेर मन्त्रालयले लेख्यो। त्यसपछि म प्रधानमन्त्री भएँ असोज 25 गते र कुनै सरसल्लाह कुनै जानकारी केही पनि नभइकन पहिलेकै आदेश अनुसार अहिले कार्तिक 10 गतेको ठेगाना दिइएको छ। तर म तपाईँहरूको एउटा ध्यान के आकर्षित गर्न चाहन्छु भने म सरकारलाई अहिले पनि ओरिजिनल पत्र देखाऊ भन्छु। म प्रधानमन्त्री हुनभन्दा अगाडिको पत्र हुन सक्छ, चलानी नम्बरमा 85 पनि हातले लेखेको छ पहिलेको हटाएर, र पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ हातले, सबै टाइप छ। त्यो पछि हातले किन लेख्नु पर्यो भने त्यहाँ टिपेस लगाएर त्यसलाई मेटेर हातले लेखिएको स्पष्ट हुन्छ। हातले नलेखेको पत्र निकाल्न म सरकारलाई भन्न चाहन्छु, हातले नलेखेको कहिलेको मितिमा पठाएको थियो त्यो ल्याऊ। यदि त्यसै मितिमा पनि थियो भने राजेन्द्र बहादुर छेत्री त्यति बेलाका प्रधान सेनापति जीवितै हुनुहुन्छ नि त, अमेरिका हुनुहुन्छ, उहाँसँग सोधे हुन्छ नि त। उहाँले त्यति बेलाको रक्षा मन्त्री प्रधानमन्त्रीलाई बताउनु भएको थियो कि थिएन? नेपाली सेनाले बतायो कि बताएन? त्यो बताएको भए सेनाले पत्राचार गर्ने कुरा त्यस बेलाको सरकारले रोक्थ्यो, सेनाले एम्बेसीलाई लेख्ने कुरा रोक्थ्यो, यो विधिसम्मतै भएन, त्यो रोक्थ्यो। तर यो कुराको जानकारी भएन। तर म के विश्वस्त छु भने यो पनि अझ 27 अक्टोबर भनेर जुन मिति लेखिएको छ त्यो 27 चाहिँ हातले लेखिएको छ, अरू सबै टाइप 27 तारिक चाहिँ हातले, किनभने त्यसमा केरमेट गर्नु पर्यो, त्यो मेटाएर अनि 27 तारिक लेखिया छ। किनभने अहिले केपी ओलीलाई मुछ्नका लागि आज लेखिएको हो त्यो 27, अहिले लेखिएको हो त्यो 27 तारिक। चलानी नम्बर पहिलीको फेरेर 85 कसरी भयो त? हातले किन लेख्नु पर्यो 85? सबै लाइनमा छ, बिचको 85 चाहिँ फेरिया छ, सबै लाइनमा टाइप गरिया छ। अनि चलानी नम्बर सबै टाइप गर्दाखेरि बिचको 85 चाहिँ कसरी हातले लेख्नु पर्यो त? यो छली काम अहिलेको सरकारले यति कमजोर, यदि मेरै समयमा म प्रधानमन्त्री हुँदा भएको भए पनि त्यो गलत छ र त्यो मेरो जानकारी बिना भएको छ, त्यो प्रधान सेनापतिलाई सोधे हुन्छ। र अहिले निर्वाचन आयोगका आयुक्त ईश्वरी पौडेल, उहाँको नाम ईश्वरी पौडेल नै होला, उहाँले केपी ओलीको पालामा भनेर निकै काङ्ग्रेसी पल्टिन खोज्नुभयो, उहाँ सत्तापक्षीय पल्टिन खोज्नुभयो। उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले केपी ओलीलाई बताएको थिएँ भन्ने, उहाँले केपी ओलीलाई भेट्नुभयो, केपी ओली हेडक्वार्टर गयो, केपी ओलीलाई पत्राचार गरेर सोध्नुभयो, पहिले यस्तो थियो भन्नुभयो या मौखिक रिपोर्ट गर्नुभयो। अहिले मौखिक बयानबाजी गर्नुहुन्छ, केपी ओलीलाई भनेको थिएँ भनेर, झुटो कुरा हो त्यो। र मलाई दुःख के लाग्यो भने एउटा निर्वाचन आयुक्त जस्तो मान्छे आज झुटको गवाही, यस्तो झुटको गवाहलाई बङ्गाली भाषामा एकराली भन्छ, एकराली बस्न जानुभयो उहाँ, झुटको साक्षी पोला, त्यस्तो बस्न जानुभयो उहाँ। त्यो उहाँले बताएको कुरो प्रमाणित गर्नुहोस्, पत्र लेखेको कुरो प्रमाणित गर्नुहोस्। केपी ओलीको समयमा केपी ओलीले प्रधानमन्त्री वा रक्षा मन्त्री भएर कुनै हस्ताक्षर गरेको प्रमाणित गर्नुहोस्, कुनै निर्णय गरेको प्रमाणित गर्नुहोस्। त्यो कसैले सक्नेवाला छैन। र त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई सरकारबाट हटाएपछि यो पत्र वास्तवमा म प्रधानमन्त्री नहुँदै एम्बेसीमा पठाइएको हो। एम्बेसीले सत्य बोलोस् भन्ने म चाहन्छु, अमेरिकन एम्बेसीले सत्य बोलोस्, नत्र भने चलानी नम्बर किन हातले लेखियो मेटेर, तिथिमिति पठाएको 27 अक्टोबर भनेर 27 को अङ्क किन हातले लेखियो? अब यसमा अहिले आएर जालसाजी गरिएको छ। त्यसपछि 74 साल वैशाख 24 गते प्रचण्ड प्रधानमन्त्री भएकै बेला वैशाख 24 गते फेरि अर्को पत्र पठाएको छ उसलाई, एसिया पेसिफिक के अरे इन्डो पेसिफिक हेडक्वार्टरलाई। इन्डो पेसिफिक हेडक्वार्टर पहिले त अमेरिकी सरकारसँग भनेको थियो, इन्डो पेसिफिक हेडक्वार्टरलाई पठाएको छ। र शेरबहादुरजी प्रधानमन्त्री भएपछि फेरि किन जवाफ आएन भनेर 74 साल माघ 16 कि 21 गते, 74 साल माघमा फेरि पत्र पठाइएको छ। चुनाव मङ्सिरमा भयो, चुनाव कङ्ग्रेसले हारिसक्यो, त्यति बेलाको चुनावी तालमेलले जितिसक्यो, एमाले अगाडि आइसक्यो, एमालेको नेतृत्वमा सरकार बन्ने भइसक्यो। त्यस्तो अवस्थामा अनि उहाँहरूले किन पत्रचार गर्नुभयो त? इन्डो पेसिफिकसँग पत्रचार गर्नुभयो। त्यसको जवाफ 19 सन् 2019 को सायद मैले अलिकति डेट बिर्सेँ अहिले, अक्टोबर हुनसक्छ कि अथवा कुनै डेटमा, 19 को डेटमा इन्डो पेसिफिकले एउटा रिपोर्ट निकाल्यो। इन्डो पेसिफिकले निकालेको रिपोर्टमा नेपाल र श्रीलङ्का नयाँ सहभागी भए। इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल र श्रीलङ्का सहभागी भए भन्यो। त्यो पाएपछि त्यति बेला म प्रधानमन्त्री थिएँ र मैले यो के भनेको तत्काल खोजी नीति गरेँ। तत्काल परराष्ट्र सचिवको नेतृत्वमा परराष्ट्र सचिव, रक्षा सचिव र गृह सचिव राखेर एउटा समिति बनाएँ र त्यस समितिले यो गलत कुरा हो, यसलाई चाहिँ स्टप गर्नुपर्छ, यो गलत ढङ्गले अगाडि बढेको रहेछ भनेर स्टप गरियो। यो स्टप गरियो, त्यो मेरो समयमा स्टप गरियो। यो स्टप भइसकेको कुरा हो। हामीले थाहा पाइसकेपछि यसलाई स्टप गरियो। 19मै स्टप भइसकेको हो, सन् 2019मा, 3 वर्ष अगाडि नै स्टप भइसकेको कुरा हो यो। अहिले अर्को ड्राफ्ट ल्याएर अनि भित्रभित्रै नेपालको परराष्ट्र नीति, असंलग्नता, तटस्थता यी सबै कुराहरूलाई लत्याएर, नेपालका आधारभूत परराष्ट्र नीतिलाई लत्याएर एउटा गलत चिज अगाडि सार्न खोज्यो र यसरी गलत चिज अगाडि सार्न खोजेर देशको परराष्ट्र नीतिलाई गम्भीर घाटा पार्न खोजियो, जसमा हामीले ब्रेक गरेका छौँ। त्यसलाई अहिले रद्द गरेका छौँ। तर खतरा छँदैछ यो गठबन्धन। यस गठबन्धनका मान्छेहरू जो एमसिसीमा हुन्छ भनेर हात उठाउनेहरू हुन् ती सबै यसमा सरिक छन् र जनदबावले गर्दा अहिले स्थगित गरेका हुन्। फेरि पनि अलिकति भेल शान्त हुने बित्तिकै यिनीहरू जाल लिएर जसरी माझीहरू माछा मार्न पुग्छ नि, भेल शान्त हुने बित्तिकै हो, त्यसै गरी यिनीहरू फेरि अर्को जाल लिएर सामेल हुनेछ। जनताको बहुदलीय जनवाद यस्तो छलछाप, यस्तो टिकणम, राष्ट्रियताप्रति यस्तो खेलवाड अन्तमा कहिले काटिने, सुस्तामा कहिले साटिने खालको काम गर्दैन जनताको बहुदलीय जनवाद। जो अघि हाम्रो कलाकारले गाउनु त्यो काम जनताको बहुदलीय जनवादले गर्दैन। जनताको बहुदलीय जनवाद राष्ट्रियतालाई वास्तवमा सर्वोपरि विषय मान्दछ, राष्ट्रिय हितलाई। राष्ट्र छ हामी छौँ, नेपाल छ हामी छौँ, नेपाल छ नेपाली छौँ, नेपालको सार्वभौम सत्ता छ हामी छौँ, नेपालको स्वाधीनता छ स्वतन्त्रता छ हामी छौँ, नेपालको भौगोलिक अखण्डता छ, त्यसकारण हामी आज यस हैसियतमा छौँ। त्यसकारण जनताको बहुदलीय जनवादले यो कुरा भन्छ। जनताको बहुदलीय जनवादले राष्ट्रियताप्रतिको दृढता व्यक्त गरेकै हुनाले आज हामी चुच्चे नक्सा पाएका छौँ। जनताको बहुदलीय जनवादले देखाएको मार्गदर्शनमा त्यो टर्चले त्यो भूभाग, हाम्रो नक्सा, हाम्रो भूमि जनताको बहुदलीय जनवादको टर्चले देखायो, जहाँ हामीले आफ्नो नक्सा बनायौँ, संविधानको अङ्ग बनायौँ त्यसले। त्यसकारण हामीले जनताको बहुदलीय जनवादलाई त्यस रूपमा बुझ्नुपर्छ र जननेता मदन भण्डारीलाई त्यो ठ्याक्कै हिँड्नुपर्ने रहेछ। त्यसकारण हामीले जनताको बहुदलीय जनवादलाई सुविचारित ढङ्गले विश्लेषणसहित, अध्ययनसहित, तुलनात्मक अध्ययनसहित हिजोका अनुभव, आजको स्थिति, त्यसको समाधान र भविष्यका उज्जवल सम्भावनाहरूतर्फको आकलन, यी सबै कुराहरूलाई हेरेर तय गरिएको चिज हो जनताको बहुदलीय जनवाद, जो जननेता मदन भण्डारीको अगुवाईमा भएको थियो। यसरी जननेता मदन भण्डारी एउटा युगद्रष्टा हुनुहुन्थ्यो। जननेता मदन भण्डारीको वैचारिक र व्यवहारिक सामर्थ्य हामी उहाँ भदौ 46 साल भदौ 14 गते महासचिव छानिनुभयो। 14 गते महासचिव छानिएर आएपछि मङ्सिर पुससम्ममा हामीले वाम मोर्चा बनाइसक्यौँ, कङ्ग्रेससँग संयुक्त आन्दोलनका लागि तालमेल गऱ्यौँ र आन्दोलन पनि एक ढङ्गले सुरु भयो। फागुन 7 गतेदेखि नेपाली कङ्ग्रेस जो कहिल्यै पनि तयारै थिएन वामपन्थीहरूसँग मिल्न, उसलाई पनि सम्झाएर, खास गरी यस प्रसङ्गमा म गणेशमानजीलाई धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेस अलिकति नाक फुलाउँछ होला गणेशमानजीभन्दा। गणेशमानजीलाई नेपाली कङ्ग्रेसले, गणेशमानजी वास्तवमा चाहिँ अब काङ्ग्रेस भएर सारा जिन्दगी बिताउनु भयो, न सुरुमा काङ्ग्रेस हुनुहुन्थ्यो न अन्तिममा काङ्ग्रेस रहनुभयो। सिँगै जिन्दगी काङ्ग्रेसले उहाँको खायो। सुरुमा उहाँ काङ्ग्रेस होइन, अन्तिममा काङ्ग्रेस छोडेर काङ्ग्रेसभन्दा पृथक रहनुभयो अथवा काङ्ग्रेसले उहाँको एक्सप्लोइटेसन मात्रै गर्यो। अहिले म त्यतापट्टि नजाउँ। अब मेरो समय नै सिद्धिएछ। मेरो अर्को मिटिङमा ठ्याक्कै हिँडिहाल्नु पर्ने बेला भयो। मैले अध्यक्षजीको महत्त्वपूर्ण गरिमामय व्यक्तित्वबाट आउने मन्तव्य भाषण सुन्न नपाउने भएँ, हिँडिहाल्नु पर्ने भयो मलाई। त्यसर्थ म यस प्रसङ्गमा हामी सबैले जनताको बहुदलीय जनवाद जप्ने माला होइन, 78 माला हुन्छ नि, जपिरहने माला होइन, कार्यान्वयन गर्ने सिद्धान्त हो। बिर्सियो भने कार्यान्वयन कसरी गरिन्छ हामीले सम्झिनु त्यस कारण पर्छ। सम्झिँदै, अध्ययन गर्दै, व्यवहारिक ढङ्गले, सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ र त्यसका निम्ति आज हामीले सङ्कल्प गर्नुपर्छ। यो कार्यान्वयन भनेको एउटा राजनीतिको एउटा क्षेत्रमा, अर्को क्षेत्रमा मात्रै हो र शिक्षामा, स्वास्थ्यमा, कृषिमा, उद्योगमा, व्यापारमा, पर्यटनमा, अरू सामाजिक क्षेत्रहरूमा, सामाजिक सेवाका क्षेत्रहरूमा, विज्ञान प्रविधिको क्षेत्रमा, वातावरणको क्षेत्रमा, मानवाधिकारका क्षेत्रमा, सामाजिक न्याय र समानताका क्षेत्रमा आदि अनेक क्षेत्रहरूमा, राष्ट्रिय सन्दर्भका र अन्तर्राष्ट्रिय सन्दर्भका क्षेत्रहरूमा यसको कार्यान्वयन गर्नुपर्नेछ। त्यसर्थ हामी यसलाई कार्यान्वयन गर्दै अगाडि बढौँ। फेरि एकपल्ट यस्तो महत्त्वपूर्ण कार्यक्रम, यो ज्ञानवर्धक छ, महत्त्वपूर्ण छ, सैद्धान्तिक, वैचारिक अनेक हिसाबले, सँगसँगै यो काम गर्नेहरूको प्रशंसा गरेर प्रेरित प्रोत्साहित गर्ने पनि छ। मलाई लाग्छ प्रति लिटर यतिका दरले दिएदेखि चाहिँ हामी उत्साहित हुन्थ्यौँ भन्नुभयो नि, यो त प्रति लिटर 10 रुपियाँभन्दा बढी दिए जस्तो छ नि यो सम्मान त। यसले त पक्कै पनि कृष्ण राईजीलाई प्रति लिटर 10 रुपियाँभन्दा बढी उत्साहित गरेको छ, बढी प्रेरित गरेको छ भन्नु। त्यसकारण म यो कार्यक्रमको आयोजनाका लागि, यस्तो छनौटका लागि, सबै कुराका लागि म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मदन भण्डारी फाउन्डेसनलाई धन्यवाद र अध्यक्षज्यूलाई धन्यवाद। यति बेर मेरो कुरा चाहिँ धैर्यताका साथ डिस्टर्ब नगरिकन सुनिदिनु भयो, लामो भयो पनि भन्नु भएन। सबै साथीहरू पनि धैर्यताका साथ सुन्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद छ र यहाँहरूसँग बिदा पनि हुन्छु म।